मन्दारमालां कुलितालकायै कपालमालां कृतशेखराय दिगम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। दर्शकवृन्द नमस्कार। प्राइम टाइम्स टेलिभिजनको दैनिक श्रृङ्खला कार्यक्रम अध्यात्म दर्शनको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। आजको श्रृङ्खला शुभारम्भ गरौँ पञ्चाङ्गबाट। आज मिति 2070 साल पौष महिनाको 13 गते सोमबार, तदनुसार डिसेम्बर 28 तारिक सन् 2020, मार्गशीर्ष शुक्ल पक्षको चतुर्दशी तिथि, रोहिणी नक्षत्र, शुक्ल योग, गरकरण, वृश्चिक राशिमा चन्द्रमा। आज बिहान सूर्योदय 6:55 हुनेछ भने सूर्यास्त साँझ 5:16 हुनेछ। आज काशीमा पिशाच मोचन श्राद्ध गर्ने विशेष दिन परेको छ। यो पञ्चाङ्ग सम्बन्धी जानकारी पश्चात कार्यक्रम शुभारम्भ गरौँ अर्को विशेष श्रृङ्खला प्रस्तुत भएर त्यो हो राशिफलबाट।
मेष राशि,
नयाँ कामले नाम दाम र इनाम पनि दिनाउने अवसर रहेको छ भने कर्मक्षेत्रमा गरिएको साधना सिद्ध हुनेछ। मेहनतले सजिलै लक्ष्यमा पुर्याउन सक्नुहुनेछ आफ्नो जिन्दगीलाई भने प्रत्यक्ष नतिजाले मनमा उत्साह जगाउनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने तीको काममा जग बसाउने अवसर पनि आज प्राप्त हुनेछ। पदासीन व्यक्तिहरूसँग मित्रता बढ्नेछ भने व्यवसायमा पनि यहाँलाई फाइदै फाइदा प्राप्त हुनेछ। कर्मयोगले मान सम्मान समेत मजबुत बनाउनेछ भने यहाँको लागि विशेषतः आज रङको कुरा गर्दा रातो रङ, अङ्कको रूपमा हेर्दा 6 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
वृष राशि,
वृष राशिहरूका लागि आज चुनौतीभित्र अवसर खोज्ने समय रहेको छ भने पहिलेको कमजोरी बाहिर आउनाले प्रतिष्ठामा केही समस्या पनि पर्न सक्नेछ। स्वास्थ्य कमजोर हुनाले सोचेको काम उपलब्धि तत्काल प्राप्त नभई पनि खासै नराम्रो भने यहाँलाई रहने छैन। आफ्नो सूचना बाहिरिनाले केही विचार पुर्याउनुहोला, अरू पक्षमा सबै राम्रा छन्। सामाजिक कामको जिम्मेवारी प्राप्त हुने समय रहेको छ भने यहाँले त्यो प्रकारको प्रतिष्ठा पनि कमाउन सक्नुहुनेछ। आर्थिक क्षेत्र मजबुत रहनेछ। यहाँको लागि आज उद्योग कल कारखानाबाट राम्रै फाइदा प्राप्त हुनेछ भने अङ्कको रूपमा हेर्दा 2 अङ्क, दिशा भने पूर्व दिशा अनि रङको कुरा गर्दा यहाँलाई कालो रङ आज शुभ रहेको छ।
मिथुन राशि,
परिस्थितिको चक्रमा अल्मलिनु पर्दा काम बन्न समय लाग्नेछ भने अस्वस्थताले कमजोरी अनुभूति हुनेछ। चुनौतीपूर्ण कामको जिम्मेवारी वहन गर्नुपर्ला। आकस्मिक समस्याले शरीरमा केही कमजोरी अनुभूति पनि हुनेछ। चिताएको काम बिग्रनाले केही निराशा छाउनेछ भने गोपनीयता बाहिरिनाले पनि केही समस्या पर्नुहुनेछ। फजुल खर्च बढ्ने, लेनदेनमा पनि केही नोक्सान पुग्ने देखिन्छ। विचार पुर्याउनुहोला। यहाँको लागि रङको कुरा गर्दा हरियो प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्दा 6 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ।
कर्कट राशि,
आराम तथा मनोरञ्जनको समय रहेको छ। प्रियजनसँग भेटघाट हुनेछ भने भौतिक साधनले जीवनशैलीमा परिवर्तन पनि आउनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ भने अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सक्नुहुनेछ। व्यापार र पेसामा पनि आज राम्रो फाइदा उठाउन सक्नुहुनेछ भने लगनशीलताको कारणले यहाँ आफ्नो लक्ष्यमा आफै पुग्न सक्नुहुनेछ। परिवारबाट भने खासै सहयोग आज प्राप्त हुने देखिएको छैन। अरू प्रकार सबै राम्रो छन्। यहाँको लागि रङको कुरा गर्ने हो भने पहिलो रङ शुभ, अङ्कको रूपमा हेर्दा 1 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
सिंह राशि,
चुनौती अँगाल्नु परे पनि आँटले लक्ष्यमा पुर्याउनेछ। ईर्ष्या गर्नेहरू स्वयं पछि पर्नेछन्। कर्मयोगले भविष्यको बाटो समाउनेछ। मेहनतले काममा सफलता दिलाउनेछ भने समस्या पन्छाएर पनि अधिकार स्थापित गर्न सक्नेछ। त्यो फाइदा हुने काममा जग बसाउने मौका रहेको छ। रोग तथा शत्रुमाथि विजय प्राप्त हुनेछ भने प्रतिस्पर्धाको दौडमा समेत यहाँले जित हासिल गर्न सक्नेछ। यहाँलाई रङको कुरा गर्दा रातो रङ, अङ्कको रूपमा हेर्दा 5 अङ्क, दिशा भने उत्तर दिशा शुभ रहेको छ।
कन्या राशि,
विभिन्न अवसर प्राप्त भई पनि कामको मिस नमिल्दा अलि बढी पछि परिनेछ। अरूको लागि बुद्धि खर्चिनुपर्ने समय रहेको छ भने स्वास्थ्यमा केही कमजोर रहनेछ। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। सम्भावना देखिए पनि उपलब्धि हात पार्न परिश्रम गर्नुपर्नेछ। कमजोर नतिजा सच्याउन पहिलेकै काम दोहोऱ्याउनु पर्ने अवसर रहेको छ। अवसर र व्यवधानका बीचबाट कर्मयोग अघि बढ्नेछ। परिवारबाट राम्रै सहयोग प्राप्त हुनेछ। यहाँलाई रङको कुरा गर्दा आज खैरो प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्दा 3 अङ्क अनि दिशा भने पूर्व दिशा शुभ रहेको छ।
तुला राशि,
छातीको समस्याले केही स्वास्थ्यमा कमजोर रहनेछ भने हतारको निर्णयले केही अप्ठ्यारो पनि पर्न सक्छ। सजग रहनुहोला। समयमा जुट्न नसक्दा आफ्नो काम रोकिन सक्छ। अरूको लागि उपयोग भइने र बेसुरमा दिएको वचनले केही अप्ठ्यारोमा पनि परिनेछ। आवेशको व्यवहार र सानो असमझदारीले आफन्तजन टाढिन सक्ने विचार पुर्याउनुहोला। अरू पक्ष सबै राम्रो छ। यहाँको लागि रङको कुरा गर्दा सेतो रङ शुभ, अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
वृश्चिक राशि,
कर्मयोगले नयाँ मोड लिनेछ भने पुरुषार्थी काम गर्दै नाम दाम र इनाम आर्जन गर्न सक्नुहुनेछ। उद्योग र व्यापारमा विशेष फाइदा प्राप्त हुनेछ भने शत्रुहरू परास्त हुनेछन्। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। अग्रज सहयोगीहरू जुट्नाले सोचेको लाभ उठाउन सक्नुहुनेछ। गरेका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ भने मेहनतले सफलताको उचाइमा यहाँलाई पुर्याउनेछ। आफ्नो इष्टमित्रबाट भनेको सहयोग प्राप्त हुनेछ। राजनीतिक क्षेत्रबाट भने घाटा हुनेछ। यहाँलाई अङ्कको रूपमा हेर्दा 6 अङ्क अनि रङको रूपमा कुरा गर्दा पहिलो रङ अङ्क, त्यसपछि दिशाको स्वरूपमा हेर्ने हो भने उत्तर दिशा शुभ रहेको छ।
धनु राशि,
मेहनत परे पनि सोचेको नतिजा हात नहुन पनि सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भए नै त्यस्तो प्रकारको योग पनि देखिएको छ भने दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर हुनेछ। अध्ययनमा केही समय दिन नसक्दा पछि पर्ने सम्भावना रहेको छ। विचार पुर्याउनु होला। लगनशीलताले यहाँलाई अपराह्नकालमा भने आज राम्रै आर्थिक उन्नति प्रदान गर्नेछ, यानि कि फाइदा दिनेछ। शुभचिन्तकले पनि राम्रै साथ दिनेछन्, तर राज्य क्षेत्रबाट पनि केही घाटा बिहोर्नु पर्ने पनि समय रहेको छ। यहाँलाई रङको कुरा गर्ने हो भने वैजयन्ती रङ शुभ, अङ्कको रूपमा हेर्दा 1 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ।
मकर राशि,
बिछोडिएका परिवारसँग भेटघाट हुनाले दिन रमाइलो रहनेछ। नयाँ कामको प्रस्ताव प्राप्त हुनेछ भने तर अवसरका साथै केही चुनौती पनि थपिनेछ। हठात निर्णय गर्दा केही समस्या आउन सक्छ, विचार पुर्याउनु होला। स्वास्थ्यमा भने खासै केही नराम्रो छैन। आर्थिक क्षेत्र पनि सामान्य रहेको छ। यहाँको लागि आज सबैभन्दा राम्रो रङको कुरा गर्ने हो भने पहिलो रङ अनि अङ्कको रूपमा हेर्ने हो भने 1 अङ्क, दिशा भने उत्तर दिशा शुभ रहेको छ।
कुम्भ राशि,
आकस्मिक खर्च बढ्नेछ भने आम्दानीका नयाँ स्रोतहरू पनि फेला पर्ने समय रहेको छ। पछिका लागि लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। फाइदाका लागि दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने समय नदेखिएको भने होइन। यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ, तर यात्रा खर्चिलो र अलिक कष्टकर पनि बन्न सक्नेछ। विचार पुर्याउनु होला। अरू पक्ष सबै राम्रो छ। यहाँको लागि आज रङको कुरा गर्नु भने कालो रङ शुभ, अङ्कको रूपमा हेर्दा 9 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ।
मीन राशि,
व्यापारी र उद्योगपतिहरूसँग व्यवहार गर्दा विचार पुर्याउनु होला, तर आफूलाई धेरै ठुलो घाटा भने हुने छैन। मूल्याङ्कन सञ्चित धनबाट प्राप्त हुनेछ। इष्टमित्रबाट राम्रै सहयोग प्राप्त हुनेछ भने आज अरूले अलिकति अपमान गरेर बोल्दा भने के मनमा चिसो भने पक्कै पनि बस्नेछ। यहाँको लागि अरू पक्ष पनि सबै राम्रा छन्। मुद्दा मामिलामा पनि आज जित हासिल गर्ने योग रहेको छ। यहाँको लागि रङको कुरा गर्ने हो भने खैरो खैरो प्रकारको रङ शुभ, अङ्कको रूपमा हेर्दा 8 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ। दर्शकवृन्द, यहाँहरूमा आज हामीले 12वटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ। अब भने कार्यक्रममा प्रवचनमा प्रवेश गर्ने बेला भएको छ। त्योभन्दा अगाडि भने छोटो विश्रामको पालो। दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ अध्यात्म दर्शनको यो श्रृङ्खलामा। आजको श्रृङ्खलामा आज काशीमा पिशाच मोचनको लागि श्राद्ध गरिने दिन, पितृको लागि सम्झिने दिन भएको हुनाले गर्दा आजको श्रृङ्खलामा हामी श्राद्ध सम्बन्धी नै चर्चा गर्नेछौँ। हुन त श्राद्ध भन्ने बित्तिकै श्रद्धाले कुनै वस्तु पितृहरूको लागि अर्पण गरिन्छ भने त्यसलाई हामी श्राद्ध भन्छौँ। श्रद्धावत दियते यद अन्नम यदवारी तत् श्राद्धम भने श्रद्धाले पितृको अगाडि अर्पण गरिने वस्तु नै श्रद्धा बन्छ भने श्रद्धाले हामीले अर्पण गरिने वस्तु शुद्ध सफा त्यति मात्र नभएर हाम्रो भाव र भक्तियुक्त पनि हुनुपर्दछ। र शास्त्रले कुन वस्तु कसलाई अर्पण गर्न मिल्ने नमिल्ने भनेर त्यो विधि र निषेधको पनि कुरा गरेको छ। त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, पक्कै पनि श्राद्ध दिवंगत पितृहरूको लागि प्रदान गर्ने गरिन्छ र भन्ने गरिन्छ पितृहरूको भान्सेको नाम हो स्वधा अनि देवताको भान्सेको नाम हो स्वाहा। यसकारण हामीले देवतालाई केही वस्तु अर्पण गर्दा स्वाहा भनेर उच्चारण गर्छौँ भने पितृलाई प्रदान गर्दा भने स्वधा भनेर अर्पण गर्छौँ। पक्कै पनि दिवंगत भएका पितृहरूको कल्याणको लागि तर्पण गरिनु, सिधा प्रदान गरिनु, श्राद्ध गरिनु साह्रै महत्त्वपूर्ण मानिन्छ। पितृहरूलाई प्रदान गरिने जुन खाद्य पदार्थ छ त्यो पदार्थबाट पितृहरू पनि सन्तुष्ट हुने र हामीलाई पनि आशीर्वाद प्राप्त हुने कुरा पौराणिक ग्रन्थहरूले उल्लेख गरेका छन्। दर्शकवृन्द, श्राद्ध यस्तो महत्त्वपूर्ण वस्तु हो जसले पितृलाई पनि तृप्ति बनाउँदछ भने त्यो पितृको कृपाबाट व्यक्तिलाई पनि ऐश्वर्य प्राप्त हुन्छ। त्यही भएर आयु प्रजाम धन विद्याम स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्ति तथा राज्यम पितरा श्राद्ध तर्पिता भनेर पुराणले व्याख्या गरेको छ।
यानि कि जो व्यक्तिले पितृकर्म गर्छ भने आयु बढ्छ, ऐश्वर्य बढ्छ, कोष बढ्छ, पराक्रम बढ्छ भनेर यसरी व्याख्या भएको छ। यो अर्थबाट, यो भावबाट हेर्ने हो भने समग्र हाम्रो लागि पनि पितृको आशीर्वादको साह्रै ठुलो भूमिका रहेको छ। जब पितृ खुसी हुन्छन् भने देवता स्वतः खुसी हुन्छन् भनेर कतिपय ग्रन्थहरूमा पनि यो कुरो व्याख्या गरिएको छ। दर्शकवृन्द, यो अर्थबाट हेर्ने हो भने अझ वैदिक सनातन धर्मशास्त्रको पद्धतिलाई हेर्ने हो भने हरेक ठुला यज्ञहरू आरम्भ गर्नुभन्दा अगाडि पितृलाई स्मरण गरिने विधान छ, शास्त्रीय विधान, जसलाई हामीले नान्दीमुखी अथवा आफैका श्राद्धको स्तरमा पनि हेर्ने गर्दछौँ। तर जे होस्, पितृलाई सम्झिने परम्परा पुरानै परम्परा हो, नयाँ परम्परा होइन। र पितृलाई सम्झिनुपर्ने खास त्यस्तो बाध्यतात्मक परिस्थिति भन्दा पनि पितृबाट आशीर्वाद ग्रहण गर्नको लागि एउटा आवश्यक परिस्थिति पनि हो। दर्शकवृन्द, श्राद्ध भन्ने बित्तिकै पिण्ड प्रदान गर्नु अनि मरेको लागि भए नभएका वस्तु प्रदान गर्नु भन्ने मात्र होइन। सकिन्छ आफूसँग भएको वस्तु प्रदान गरेर श्राद्ध गर्नुपर्छ, पितृलाई श्रद्धा अर्पण गर्नुपर्छ। छैन भने गाईलाई घाँस खान दिएर, सूर्यलाई जल चढाएर, आफ्ना भान्जा भान्जीलाई पनि भोजन गराएर, छोरीलाई पनि भोजन गराएर पितृ सन्तुष्ट पार्न सकिने कुरा धर्मशास्त्रले व्याख्या गरेको छ। यो अर्थबाट हेर्दा, यो भावबाट हेर्दा श्राद्ध, तर्पण र अझ भनौँ यी विभिन्न पूर्वीय दर्शनका संस्कारले व्यक्तिको जीवनलाई कम्प्लिकेटेड बनाउनुको लागि, अत्यन्त गाह्रो साह्रो बनाउनको लागि लेखिएका होइनन्। व्यक्तिका हरेक जीवन, हरेक समय जात्रा नै जात्रामय होस्, पुण्य नै पुण्यमय होस् अनि व्यक्तिलाई सधैँ सुख नै सुखमय होस् भन्ने उद्देश्यबाट नै संरचनाहरू स्थापित भएको छ। दर्शकवृन्द, यो अर्थबाट हेर्ने हो भने श्राद्धको ज्यादै ठुलो महिमा छ। दर्शकवृन्द, पितृको लागि श्राद्ध तर्पण गर्नुपर्ने प्रसङ्गको बारेमा एउटा कथा यहाँहरूमाझ हामी राख्छौँ। यो कथा साह्रै महत्त्वपूर्ण छ। एक दिन भगवान रामचन्द्र अनि माता सती यानि कि सीता माता जङ्गलमा जानुभएको थियो। त्यो दिन दशरथको तिथिको यानि कि श्राद्धको दिन रहेछ। अहिले त्यस्तो फलफुल किन्न पाउने जमाना होइन त्यो, त्यति बेलाको कुरा। राम भगवान फलफुल खोज्न भनेर जङ्गलतिर लाग्नुभयो। त्यही बेलामा दशरथ आकाश मार्गबाट, हे छोरी स्वरूप भएकी हे बुहारी सीता, मलाई भोक लागेको छ, केही त खानेकुरा देऊ। माता सीताले यही उत्तर दिनुभयो, हे बाबा एकछिन पर्खिनुहोस्, हजुरको छोरा फलफुल लिएर जानुभएको छ, फलफुल ल्याएपछि हामी श्राद्ध कर्म गर्छौँ, एकछिन पर्खिनुहोस् भनेर आग्रह गर्नुभयो। आग्रह गरेपछि दशरथ भन्नुहुन्छ, नाइ, आग्रह गर्ने धैर्यता ममा छैन हे सीता, साह्रै भोक लागेको छ, मलाई बुभुक्षाले जागेको छ, यसकारण केही न त केही वस्तु देऊ भनेर माग्न थाल्नुभयो। माता सीता साह्रै दुखित हुनुभयो। जसको कृपाबाट संसार चलेको छ त्यो व्यक्ति नै आज यस्तो भन्नुहुन्छ भने म के भनौँ, साह्रै चिन्तित हुनुभयो माता सीता। दशरथलाई एकछिन कुर्नलाई पनि समय नभएको हुनाले अत्यन्त गाह्रो भयो। सीतासँग केही पनि कुरा नभएपछि अनि सर्रेक्क रुँदै रुँदै नदीको तीरमा गइन् अनि पानीसहित भएको बालुवालाई उठाएर दशरथको हातमा राखिदिन्। त्यही पानीसहित भएको बालुवा लिएर दशरथ आकाश मार्गतिर उडे। एकछिनपछि राम भगवान आउनुभयो, विधि विधानसँग श्राद्ध कर्म गर्नुभयो अनि दशरथलाई आउनुहोस् भनेर बोलाउँदाखेरि उत्तर दिन्छन्, हे राम, छोरी जत्तिकै बुहारी प्रतिव्रता नारीले दिएको यो बालुवा र पानीबाट म तृप्त भइसकेँ, अब यो पिण्ड पानीको मलाई आवश्यक छैन बाबु भन्दै वहीँबाटै आशीर्वाद प्रदान गर्नुभयो। त्यसैगरी यो कथाबाट के प्रश्न बुझिन्छ भने पितृको लागि त हामीले श्रद्धा अर्पण गर्ने हो, वस्तु अर्पण होइन। किन भन्दा श्रद्धाबाटै पितृ सन्तुष्ट हुन्छन्, वस्तुबाट होइन। पितृ मात्र होइन, देवताहरू पनि श्रद्धाबाटै सन्तुष्ट हुन्छन्। भक्त्या तुष्यते केवलम न त गुणैर भक्ति प्रियो माधव। भक्तिबाट मात्रै भगवान खुसी हुने हुनाले पितृ पनि विशेषतः हामीले जल दिन्छौँ, फल दिन्छौँ, जुन वस्तु अर्पण गर्छौँ त्यो वस्तुबाट पितृहरू सन्तुष्ट हुन्छन्। यसकारण पितृहरूलाई हामीले अर्चना गर्नु, वन्दना गर्नु साह्रै महत्त्वपूर्ण मानिन्छ।
दर्शकवृन्द, यसरी हेर्ने हो भने पितृ सन्तुष्ट भए भने हाम्रो जिन्दगी पनि राम्रो हुन्छ। हामीले भर्खरै कथा सुन्यौँ, माता सीताको एउटा हातमा दिएको बालुवा र पानीबाट पितृ सन्तुष्ट हुन्छन्। दशरथको लागि रामले गरेको श्राद्धको आवश्यकता पर्दैन भने अब हामीले नि भोलिपल्टबाट ए पानीबाट बालुवाबाट खुसी हुन्छन् भनेर पानी र बालुवा मात्र दिएर त भएन। तर यो कथाले भन्न खोजेको कुरा के हो भने हाम्रो श्रद्धा चाहिँ पितृको लागि आवश्यक कुरा हो, वस्तु आवश्यक कुरा होइन। यदि श्रद्धाले त्यो वस्तु अर्पण गरिन्छ भने त त्यो जति महत्त्वपूर्ण अरू केही पनि हुँदैन। यसकारण श्रद्धाबाट हरेक वस्तु हामीले पितृलाई अर्पण गर्ने गर्नुपर्छ, जसको कृपाबाट हाम्रो जीवन सुसंस्कृत हुन्छ, आनन्दित हुन्छ। दर्शकवृन्द, फेरि भन्ने गरिन्छ, पितृमा जुन प्रकारको गुण थियो त्यो प्रकारको गुण हाम्रो शरीरमा पनि बगेको हुन्छ। कत्यौँ कत्यौँ पुस्ता अगाडिदेखिका ती पितृहरूको गुण अहिले पछिका सन्तानहरूमा पनि रहन्छ। यसकारण त्यो पक्षलाई पनि हामीले विचार गर्ने हो, विवेचना गर्ने हो भने साह्रै महत्त्वपूर्ण छ पितृकर्म। पितृकर्मलाई हामीले खेलाची गऱ्यौँ अथवा भइहाल्छ नि भनेर गऱ्यौँ भने त्यो ग्रहण गर्न नसक्ने पद्धति पनि धर्मशास्त्रले व्याख्या गरेको छ। दर्शकवृन्द, कोही व्यक्ति पिशाच नाम गरेको योनिमा प्राप्त भएका छन् भने आज गरिएको श्राद्धबाट समस्त पितृहरू उद्धार हुन्छन् भनेर विभिन्न धर्मग्रन्थमा व्याख्या भएको छ, लेखिएको छ। यो अर्थबाट, यो भावबाट हेर्ने भने आजको दिन पितृको लागि सम्झने दिन हो, महत्त्वपूर्ण दिन हो। दर्शकवृन्द, आजको दिन सकभर पितृ उद्धारका लागि काशीमा गएर श्राद्ध गर्नुपर्ने विधान छ। तर त्यो नसकेको खण्डमा आफ्नै घरमा भए पनि श्राद्ध, तर्पण अनि आफ्ना भान्जाहरूलाई भोजन, गुरुहरूलाई भोजन, त्यति मात्र भएन गाईलाई भोजन, त्यति मात्र पनि भइन सकिएन भने कम्तीमा सूर्य भगवानलाई अर्घजल चढाएर पनि पितृहरू सन्तुष्ट बनाउन सकिने कुरा धर्मशास्त्रमा व्याख्या भएको छ। दर्शकवृन्द, धर्मशास्त्रका धेरै पानाहरूमा पितृ तृप्तिका लागि अनि पितृबाट सन्तान सुख प्राप्त भएका पनि धेरै कथाहरू व्याख्या भएका छन्। यो अर्थबाट, यो भावबाट हेर्ने भने पितृहरूलाई वन्दना गर्नु, अर्चना गर्नु हामी सबैको कर्तव्य हो। अदृश्य शरीरबाट पनि हामीलाई त्यो आशीर्वाद प्राप्त हुन्छ। किन भन्दा कसैले कुनै विज्ञानका यन्त्रले पनि यसले यति नै फाइदा दिन्छ भनेर नाप्न र छान्न पनि सकिँदैन। यसकारण यो अर्थ र यो भावबाट हेर्दा पितृहरू सन्तुष्ट बनाउनु अनि पितृको आशीर्वाद प्राप्त गर्नु वैदिक सनातन धर्मको महत्त्वपूर्ण पक्ष हो। अझ भनौँ यसलाई 16 संस्कारभित्र पर्ने विभिन्न प्रकारका संस्कारहरू र योसँग जोडिएका सांस्कृतिक पक्षहरूको बारेमा हामीले अनुसन्धान गर्नु अनि तद्वत रूपमा व्यवहारमा प्रयोग गरेर हाम्रो जीवन सुसंस्कृत बनाउनु हाम्रो प्रचुर कर्तव्य पनि हो। दर्शकवृन्द, हरेक सम्प्रदायमा पितृका लागि उपासना गरिन्छ। फरक यति हो, काहीँ प्रार्थना गरिएला, काहीँ पिण्ड प्रदान गरिएला, काहीँ कुन भावबाट गरिएला, तर सबैले आफ्नो दिवंगत पितृहरूको प्रार्थना गर्ने गर्दछन्। यसकारण पूर्वीय वैदिक सनातन धर्मशास्त्र जस्तो वैज्ञानिक भएको पक्ष विश्वमाझ पहिल्याएर अनि आफूले प्रयोग गर्दै अरूलाई पनि यसको महत्त्वको बारेमा सिकाउनु हाम्रो कर्तव्य पनि हो। दर्शकवृन्द, यो प्रसङ्ग यहाँहरूमाझ राख्दा राख्दै कार्यक्रमको आजको निर्धारित समय समापन हुन लागेको छ। अर्को श्रृङ्खलामा यस्तै जानकारी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने म बिदा माग्दछु। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।